जय मसीह। आउँदै गरेको क्रिसमस बडा दिनको यहाँहरूलाई लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छु। परमेश्वरले यहाँहरूको जीवनमा आशिष दिनुभएको होस्। क्रिसमस, आज यहाँहरूसँग क्रिसमसको केही विषयहरूलाई यहाँहरूको बिचमा म कोट्याउन चाहन्छु। क्रिसमस भन्ने बित्तिकै के कुराहरूको हामीलाई याद आउँछ? पक्का पनि क्रिसमस ट्रिज, अनि क्रिसमस ट्रीमा सजाइएको सेन्टा क्लस, अनि मोजाहरू, घन्टीहरू र विभिन्न गिफ्ट बक्सहरूको हामीलाई पक्का पनि स्मरण भएको हुनुपर्छ। आज यही विषयहरू इतिहासबाट किन त कुन बेलादेखि यो सेन्टा क्लसलाई प्रयोग गर्न थालियो, क्रिसमसको ट्रिजहरूलाई सजाउन थालियो अथवा क्रिसमस ट्रिजहरू चलाउन थालियो भन्ने विषयहरूमा र पहिलो क्रिसमस कस्तो थियो र आजको दिनसम्ममा क्रिसमस कसरी मनाइँदै आएको छ भन्ने विषयमा यहाँहरूलाई जानकारी गर्न चाहन्छु। सबैभन्दा पहिला चाहिँ यही विषयमा बोल्दै गर्दाखेरि आज जल्दो बल्दो विषयमा रहेको क्रिसमस मान्नै हुँदैन भनेर कतिजनाले भन्छ, मान्नै पो हुँदैन कि क्या हो? अनि कतिजना चाहिँ कन्फ्युजमा पनि भइराख्नु भएको होला, मानौ कि नमानौ। कन्फ्युज नहुनुहोस्, हामी क्रिस्टको जन्मदिन भनेर मान्दैनौँ, क्रिस्टको जन्म उत्सव भनेर मान्छौँ। उत्सव चाहिँ जहिले पनि बनाउन मिल्छ। डिसेम्बर 25 मात्र होइन, डिसेम्बर 5 मा पनि, 6 मा पनि या जनवरीमा पनि मनाउन सकिन्छ। क्रिसमस इन अप्रिल भनेको त सुन्नुभएको होला, कता कतै अप्रिलमा पनि मनाउँछ कसैले। यस कारणले गर्दाखेरि क्रिसमसको लागि चाहिँ यही दिन भनेर तोक्नुभन्दा पनि यो हामीले क्रिस्टको जन्मदिन होइन कि जन्म उत्सव भनेर मनाउँछौँ। उत्सव जहिले पनि मनाउँछ। तर आज क्रिस्टको जन्म उत्सवको नाउँमा अथवा क्रिसमसको नाउँमा विभिन्न ठाउँहरूमा विभिन्न कुराहरूको व्यापार हुने गर्दछ। क्रिसमस ट्री बनाउने व्यक्तिले क्रिसमसको ट्रिजहरूलाई व्यापार गर्छन्, सेन्टा क्लसका लुगाहरू बनाउनेले लुगाहरूको व्यापार गर्छन्, विभिन्न कुराहरूको। कतिजनालाई यो खाने बहाना हुन्छ, कतिजनालाई लगाउने बहाना, कतिजनालाई रमाउने बहाना, कतिजनालाई खेल्ने बहाना यो क्रिसमस भइदिएको छ। तर पनि हामी इसाईहरूले चाहिँ यसलाई एउटा चाडको रूपमा अथवा बडा दिनको रूपमा लिन्छौँ। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, हामी क्रिसमस प्रभु येशू ख्रिस्टको जन्मदिन नभइकन जन्म उत्सव भनेर मनाउँछौँ। आज म तपाईँलाई क्रिसमसमा मनाइने र क्रिसमसमा राखिने सेन्टा क्लस र क्रिसमस ट्रीको विषयमा केही ऐतिहासिक कुराहरू बताउन चाहन्छु। सुरुमा सेन्टा क्लस। सेन्टा क्लस भनेको चाहिँ सेन्ट निकोलस भन्ने व्यक्तिको नाउँबाट यो रहन गएको। एडी 300 तिरको समय हो। त्यो समयमा एकजना व्यक्ति जसको नाउँ परमेश्वरको दास अथवा परमेश्वरको सेवा गर्ने व्यक्ति निकोलस भन्ने व्यक्ति थिए। उनी परमेश्वरको अनुयायी थिए अथवा परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरको नाउँलाई उचाल्ने व्यक्ति थिए। अनि पवित्र धर्मशास्त्रको बाइबलको पाठहरू पढिसकेपछि, त्यो समयका लिने शिक्षाहरू उनले लिइसकेपछि उनी त्यो ठाउँका अथवा त्यो समयका बिशप भए। तर सानो उमेरमा नै उनको आमा बुवा नभएको कारणले उनी धनी भए तापनि उनको हृदयमा चाहिँ गरिबहरूप्रति साह्रै माया, प्रेम र मोह थियो। उनले धेरैजनालाई सहयोग गर्ने काम गर्थ्यो, तर सहयोग गर्दाखेरि आफ्नो नाउँ चाहिँ आएको उनी रुचाउँदैन थिए। एक दिन यस्तो भएछ, एकजना बुबाले आफ्ना तीनजना छोरीहरूलाई विवाहको लागि दहेज अथवा यसलाई हामीले भन्नुपर्दाखेरि चाहिँ दहेज, यसलाई नेपालीमा भन्दाखेरि चाहिँ दाउरी प्रथा है, दाउरी अझै नेपालीमा कसरी भनौँ है, यो चाहिँ दिनुको लागि नसकेको कारणले गर्दाखेरि अनि यो तीनवटा छोरीहरूलाई चाहिँ उनले देह व्यापारमा लगाउने सोचिराखेको थियो। तर सेन्ट निकोलसले अथवा निकोलसले यो कुरा थाहा भइसकेपछि मोजा अथवा जुरोफमा चाहिँ त्यो सुनको असर्फीहरू, सुनका सिक्काहरू जुरापमा हालिदिएर चाहिँ त्यहाँ राखिदिएको थियो। अनि उनीहरूले त्यो पाइसकेपछि चाहिँ अनि त्यहाँनिर त्यो पाइसकेपछि चाहिँ अनि त्यो छोरीहरूको विवाह राम्रोसँग हुन सक्यो भन्ने इतिहासविदहरूको भनाइ छ। यस्तै यस्तै धेरै गरिबहरूलाई अथवा गाह्रो अप्ठ्यारोमा परेकाहरूलाई न्यानो कपडा दिने अनि नानी बाबुहरूलाई चाहिँ न्यानो कपडाहरू दिने, न्यानो लुगाहरू दिने, यस्ता कामहरू निकोलसले धेरै नै गरे। पछि गएर उनको नाउँ बिसप निकोलस अनि अझ पछि गएर उनको नाम सेन्ट निकोलस भयो। अनि यही नाम नै पछि धेरै पछाडि अब चलन चल्तीको भाषामा यसलाई स्यान्टा क्लस भनेर भनियो। अनि यसको डच शब्द चाहिँ स्यान्टा क्लस हो। अनि स्यान्टा क्लस चाहिँ त्यो बेलादेखि सुरुवात गरियो। तर पनि स्यान्टा क्लस चलाउने चाहिँ चलन चल्तीमा थिएन। तर 19औँ शताब्दीतिर, 20औँ शताब्दीको सुरुवाती कालमा चाहिँ हेर्ने हो भने कोका कोला कम्पनीले चाहिँ जसै यो सेन्टा क्लसलाई चाहिँ एउटा बुढो मान्छे, सेतो दारी भएको अनि मोटो मान्छे अनि रातो लुगा, सेतो दारी भएको, सेतो कपाल फुलेको, टोपी लगाएको, यस्तै नाउँबाट चाहिँ एउटा कोका कोलाको एड गरिदियो। अनि त्यही एडबाट चाहिँ सबैजना त्यसबाट प्रेरित भएर त्यस पछाडि निकोलसलाई चाहिँ अथवा सेन्टा क्लसलाई चाहिँ सबैले प्रयोग गर्न थाले। आज चलन चल्तीमा यो चल्दै आएको छ। तर क्रिसमसमा स्यान्टा क्लस अथवा स्यान्टा क्लस भन्दा पनि क्रिसमसको केन्द्रबिन्दु चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। यस कारणले प्रभु येशू ख्रिस्टको जन्म उत्सव हामी मनाउँछौँ। अनि यही मनाउँदै गर्दाखेरि ठाउँ ठाउँमा तपाईँले देख्नुहुन्छ स्यान्टा क्लस झुन्डाइएको, अनि कतिवटा ठाउँहरूमा मोजा पनि झुन्डाएको देख्नुहुन्छ, रातो खालको स्यान्टा क्लसको मोजा भन्छ। हो, त्यो नै सबै त्यो समयका कुराहरू हुन्। अनि जुन ऐतिहासिक रूपमा प्रमाणित भएको कुरा भएको कारणले स्यान्टा क्लसलाई पनि राख्ने गरिन्छ। अब आयो क्रिसमस ट्रिज। क्रिसमस ट्रिजको सुरुवाती यही बेलामा सुरुवात भयो भन्ने कुराको यकिन साथ भन्ने अवस्था त छैन, तर पनि क्रिसमस ट्रिजको केही गुणहरू छ जुन गुणले गर्दाखेरि चाहिँ यो क्रिस्चियनहरूले अथवा त्यो बेलाका इसाई दाजुभाइ दिदीबहिनीहरूले यो क्रिसमस ट्रीलाई राख्ने गरियो। पहिलो कुरा चाहिँ यो क्रिसमसको माहौलमा, क्रिसमसको समयमा यो पतझर अथवा पातहरू वन जङ्गलमा झरिरहन्थे अनि रुखहरू चाहिँ नाङ्गै हुन्थ्यो। तर एउटै रुख, जुन रुख चाहिँ क्रिसमस ट्रिजको यो रुख चाहिँ हरियो रहिरहन्थ्यो। यस कारणले गर्दाखेरि यो चाहिँ असल हो भनेर यस्तो उजाड समयमा पनि हरियै रहने रुख चाहिँ पक्कै पनि असल हुनुपर्छ भनेर क्रिस्चियनहरूले आफ्ना घरको छेउछाउ रोप्न थाले। त्यस पछाडि अर्को ऐतिहासिक प्रमाणले के भन्छ भन्दाखेरि चाहिँ यो क्रिसमस ट्री चाहिँ कहिले पनि 12 महिना नओइलाउने रुख हो। अरूको चाहिँ पात झर्ने, नाङ्गो हुने, फेरि पात पलाउने यस्तो यस्तो हुन्छ, तर क्रिसमस ट्री चाहिँ 12 महिना हरियो भइराख्ने, यसको पात, उनले पात कहिले पनि फेर्दैन, पात नयाँ पालुवा कहिले पलाउँदैन, त्यो चाहिँ पुरानै पालुवामा चाहिँ अझ हरियो हरियो हुँदै ठुलो ठुलो हुँदै जान्छ। यस कारणले चाहिँ हाम्रो जीवन पनि त्यस्तै 12 महिना हरियाली हुनुपर्छ भन्ने सन्देश दिँदै क्रिसमस ट्री सजाउने गरिन्छ। अब हामीले यो कुरा बुझ्दै गर्दाखेरि क्रिसमस ट्रीको मेन अथवा मुख्य अर्थ हामीले बुझिसकेका छौँ। म फेरि यो कुरालाई दोहोऱ्याउन चाहन्छु। क्रिसमस ट्री सजाउँदै गर्दाखेरि क्रिसमस ट्री भन्दा महत्त्वपूर्ण व्यक्ति चाहिँ येशू हुनुहुन्छ। अब हामी पहिलो क्रिसमस कसरी मनाइयो त भन्ने विषयमा हेरौँ। पहिलो क्रिसमस अथवा प्रभु येशू ख्रिस्टको जन्मदिन, त्यो बेलामा चाहिँ जसै हामीले बाइबलमा हेर्छौँ भने मरियम गर्भवती भइन्, पवित्र आत्माबाट गर्भवती भइन्। यो कुनै पुरुष र स्त्रीको संसर्गबाट होइन, तर पवित्र आत्मा स्वयं गब्रिएल स्वर्गदूतबाट चाहिँ बोल्नु भइकन मरियमको कोखबाट जन्म लिनुभएको थियो पवित्र आत्मा।
अनि जसद्वारा चाहिँ प्रभु येशू ख्रीष्टको जन्म भयो। जन्म हुनुभन्दा अगाडि उनीहरू गालिलको नासरतदेखि यहुदाको बेथलेहेमसम्म उनीहरू यात्रा गरेर गएका थिए। अनि त्यहाँनिर ठाउँ खोजियो, किनभने मरियमको बच्चा जन्माउने बेला आइसकेको थियो। यस कारणले गर्दाखेरि ठाउँ खोजियो, काहीँ ठाउँ नभएको कारणले गर्दाखेरि गाईको डुडमा अथवा दाना खाने डुडमा उहाँलाई जन्माएर राखियो। हेर्नुहोस् त, एउटा मुक्तिदाताको जन्म त गाईको गोठमा र दाना खाने डुडमा पो भयो। किन? किनभने तपाईँ र हामी आज महलमा बस्न सकोस् भनेर, तपाईँ र हामीले आशिष पाओस् भनेर उहाँ अनादर भएका ठाउँहरूमा बस्नुभयो र उहाँको जन्म त्यस ठाउँमा भयो। हामीले यसबाट यो कुरा बुझ्न सक्छौँ। अनि येशू ख्रीष्ट जन्मिँदाखेरि उहाँलाई ठाउँ नभएर दाना खाने ठाउँमा राखियो। किन दाना खाने ठाउँमा राखियो होला त? यसो विचार गर्नुहोस् त, कस्तो लाग्छ तपाईँलाई है? तपाईँ र उहाँ अनहाइजेनिक है, त्यो बेलामा अहिलेको टेक्नोलोजी या साइन्सको भाषामा भन्नुपर्दा ब्याक्टेरियाहरू, कीटाणुहरूले विभिन्न किसिमका असर गर्न सक्थ्यो, इन्फेक्सनहरू हुन सक्थ्यो। तर उहाँ इन्फेक्सन अथवा त्यस्तो अनहाइजेनिक ठाउँमा जन्मिनु भयो। किन? किनकि तपाईँ र मैले आज जीवन पाओस् भनेर, हामी हाइजेनिक र स्वस्थ होस् भनेर। अनि पहिलो क्रिसमसले मरियम र योसेफको जीवनमा चाहिँ कष्ट ल्याइदियो अथवा कष्टप्रद भयो पहिलो क्रिसमसमा। अब गोठालोको जीवनमा के भयो त? गोठालोहरू चाहिँ आफ्नो आगो तापिराखेका थिए। त्यहाँ तुरुन्तै स्वर्गदूत देखा पर्नुभयो र भन्नुभयो, नडराऊ नडराऊ, आज दाउदको सहरमा मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ भनेर भनिसकेपछि उनीहरू ख्रीष्टलाई दर्शन गर्नलाई गए। अनि पहिलो क्रिसमसले गोठालोहरूको जीवनमा चाहिँ सुसमाचारको बाटोहरू खोलिदियो। तेस्रो क्रिसमसले ज्योतिषीहरू, पूर्वका ज्ञानी ज्योतिषीहरू चाहिँ त्यहाँ पुगेका थिए। इजरायलको पूर्व भनेको चाहिँ नेपाल, भारत, पाकिस्तान अनि चाइना, यी देशहरू पर्न जान्छ। अनि इजरायलको पूर्व, अनि पूर्व भनेको हाम्रा यी देशहरूबाट, यी ठाउँहरूबाट चाहिँ त्यो त्यहाँनिर चाहिँ पुगेका थिए। यसको मतलब यो हुन जान्छ कि एसियामा पनि त्यो समयमा परमेश्वरको भय मान्ने र परमेश्वरलाई पुज्ने व्यक्तिहरू थिए। उनीहरू चाहिँ तारा हेर्दै त्यहाँ पुगेका थिए। उनीहरूले येशू ख्रीष्टको दर्शन गरेर परमेश्वरलाई धन्यवादका आराधनाहरू दिएका थिए। पहिलो क्रिसमसले ज्योतिषीहरूको जीवनमा आराधना ल्यायो। तर हेरोद राजा भने त्यहाँ षड्यन्त्रमा परे। उनलाई चाहिँ ज्योतिषीहरूले यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ भनेर सोद्धाखेरि हेरोदले चाहिँ ओहो म पनि दर्शन गर्न जान्छु भन्यो। तर भित्री रहस्य चाहिँ छुट्टै थियो। उनले येशूलाई मार्न खोजेका थिए, तर कदाचित परमेश्वरले त्यो हुन दिनु भएन र परमेश्वरको योजना त्यहाँ पुरा भयो। हेरोदको जीवनमा चाहिँ षड्यन्त्रकारी योजनाहरू ल्याइदियो। आज म तपाईँहरूलाई बताउन चाहन्छु, क्रिसमसले तपाईँको जीवनमा के ल्यायो? के मरियमको जीवन जस्तो दुःख भएको छ कि? गोठालोले जस्तो सुसमाचार सुनाउने माध्यम पाउनुभएको छ कि? ज्योतिषीले जस्तो आराधना गर्नुभएको छ या राजाले जस्तो षड्यन्त्र गर्नुभएको छ? तपाईँलाई यो क्रिसमसले के ल्याइदिएको छ? अनि क्रिसमसले तपाईँको जीवनमा आशिष ल्याओस्, तपाईँको जीवनमा शान्ति ल्याओस्। क्रिसमसले तपाईँको जीवनमा कृपा, करुणा, परमेश्वरको अनुग्रह ल्याओस् भन्दै यहाँहरूलाई यो क्रिसमस बडा दिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त गरी आशिष दिउन्। जय मसीह, जय मसीह, गड ब्लेस you.